नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा तपाईँहरू सबैजनालाई। अनि अहिले चाहिँ हामी जाँदैछौँ कहाँ भन?
हामी भैँसीलाई नुन खुवाउनु जाँदैछौँ।
भैँसीले नुन नखाएको धेरै भयो अरे, त्यही भएर आज हामी भैँसीलाई नुन खुवाउन जाँदैछौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो फुल लगाउनु भएको, ढाका टोपी लगाउनु भएको मेरो मामा हुनुहुन्छ। अनि यहाँ बाबा, अनि यहाँ चाहिँ सन्तोष छन्, अनि मेरो मम्मी। यहाँ चाहिँ मेरो मम्मीले यो जम्जिते र यो फुल दिइसक्नु भयो नि, यसलाई चाहिँ लाउनु पर्ने हुन्छ अरे। यो लाउँदाखेरि चाहिँ खै के हुन्छ थाहा छैन, तर लाउ भन्नुभयो मम्मीले, त्यही भएर
सगरमाथाको उचाइ हो बाबु यो।
यहाँ आउन बेबी, म चाहिँ लगाएँ। सुशीलभन्दा अग्लो त छैन होला,
मभन्दा
सगरमाथा कहाँ अग्लो होला कि तिमीभन्दा?
हेर्नुहोस् के यी हुनै पुग्दैन। अनि
धन्यवाद मेरो फोन समाइदिएकोमा। अनि यहाँ चाहिँ हाम्रो दिदीले नुन बोकेर अगाडि जाँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ। अनि यहाँ मेरो मम्मी, अनि यहाँ मामा आउँदै हुनुहुन्छ बिस्तारै। अनि चाहिँ अब हामी लाग्दिएको ल। अनि यहाँ चाहिँ मेरो माइती राजाले के उचाल्नु भइरह,
मैले यो अख्रो
उखु उचालेर कहाँ जान थाल्नु भएको भन्नुहोस्?
And organic. अनि यहाँ अर्को माथि योमा
खान चाहनुहुन्छ भने तिमीले पाप गरे हौ के? अनि यो दुईवटा अर्को त्यो गर्न थालेकोलाई उखालेर ल्याउने हो, त्यसरी भएन नि यसो गर्नलाई।
आँखा के गर्ने, आँखा चिसो चिसो भयो कि त्यही भएर देखेन त्यही भएर।
बिनको गफ सुनेर तपाईँहरू कृपया लगाएर बिहोस नहुनु होला। यिनले यस्तो गफ दिइरहेको छ होइन, बेला बेलामा दिन्छन् यिनलाई मुड चलेको।
बेला बेलामा पन्च लाइन नै दिन्छु होला कि सिधै
दिने हो दिने हो। अनि यदि तपाईँहरू कसैले उखु खान चाहनुहुन्छ भने हाम्रो कन्ट्याक्ट गर्नु होला सुनिललाई।
कन्ट्याक्ट गर्नु होला।
सुनिल एकदमै सिङ्गल पनि छन् है। ल यहाँ चाहिँ मेरो दाइले पुरै बादल बजाउनु भइरह।
हुन्छ हुन्छ।
कसरी सिक्न सक्नुभयो कि यति राम्रो के अरे ताल धुन भन्नुहोस् कसरी? जनता जान्न चाहन्छ।
त्यो जन्मजातै गुण हो कि मेरो। म पहिलेदेखि ट्यालेन्ट छ नि त।
मेरो देखाएको मात्रै हो, फेरि हाल चाहिँ देखाउनु भएन।
अहिलेसम्म मैले बजाएको थिएन, तर मेरो बेजे त हुन्छ। अब यो ट्यालेन्ट स्यालेन्ट भन्ने भन्दा पनि मान्छेले हरेक कुरा चाहिँ प्र्याक्टिस गर्नुपर्छ भन्ने ठुलो कुरा हो जस्तो मानेर मैले सिक्दैछु कि।
त्यो समाउनु भइरहेछ, त्यो चाहिँ हामीले झुन्डाउनु पर्ने हुन्छ। अनि मेरो अङ्कलको छोरा हाम्रो दाइ चाहिँ, मेरो ठुलो दाइ चाहिँ यहाँ चढेर बाँध्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ यो बाँध्ने कार्यक्रम भइरहेछ। अनि यहाँ उता चाहिँ हाम्रो दाइ जानुभएको अशोक दाइले गएर बाँध्ने काम गर्नु भइरहेछ। यहाँ चाहिँ बादल बजाउने काम भइरह। अनि नाच्ने मान्छे चाहिँ यता। हाम्रो चाहिँ त्यो एउटा बाख्रा यतैतिर रहेछ। अनि त्यसो अरू बाख्राहरू त तलतिर गइसक्यो नि, हाम्रो एकजना भाइ रहेछ, म लैदिन्छु भन्नु भने, अनि त्यही भएर तिनले लैदिएर गइरहन्। अनि त्यता अनि हाम्रो जम्मा जनसङ्ख्या चाहिँ यता छ। यहाँ चाहिँ हाम्रो खानेकुरा निकाल्ने काम भइरह दिदीले। अनि यहाँको आफ्नै कुरा चलिरह फेरि।
अर्जुन बाबु क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटा कमर तिन ठाउँमा भाँचेको, माया तिमीलाई सम्झन्छु दिनको रात,
खतरा आयो होला त। अब चाहिँ हामी जान थालेको अमेरिका। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने आउनुहोस्, हाम्रो अगाडिको सिट खाली नै छ।
खानुस्, म खान्छु।
म खान्न, मै खान्छु। अमेरिका कुन बाटो जाने भन त?
दोमानकै बाटो जाम्ला हजुर।
दोमान जाने बाटो चाहिँ नै हो, फेरि अगाडिबाट जाने।
बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
बाँचुन्जेली रमाइलो गरिन्छ,
बताउने सलल बग्यो गण्डकी। आज सँगै भोलि त कहाँ यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
चाहिँ हामी जान थालेको घर, अनि उहाँहरू चाहिँ एकछिनमा आउनुहुन्छ होला। अनि दाईहरूसँग चाहिँ हामी जाँदैछौँ घर। अब गएर चाहिँ सुत्न पर्ने हुन्छ एकछिन, किनकि एकदमै धेरै त्यो रुगाले गर्दाखेरि यति टाउको दुखिरहेको, हेर्नुहोस् हालत भयो मेरो त, पुरै स्वर पनि बसिरह अनि टाउको दुखेर हैरान। गाइस हामी चाहिँ जाँदैछौँ ठुलो गाउँ। ठुलो गाउँ चाहिँ मेरो ठुलो भाउजूको माइती हो। अनि हामी चाहिँ यहाँबाट बोकेर जाँदैछौँ। त्यहाँ हुनुहुन्छ दिदी र भिनाजु, अनि पछाडि चाहिँ हुनुहुन्छ दाइ, भाउजू, बाबु आउँदै हुनुहुन्छ बाइकमा। हामी चाहिँ आइपुगिसक्यौँ। अनि यहाँनिर चाहिँ बाटो बिग्रेको, त्यही भएर हामी पारी जान सक्दैनौँ। त्यहाँ भाउजूको माइती जाने बाटो चाहिँ यहाँबाट जाने हो, यताबाट यसरी जाने हो त्यता हुँदै। तर यहाँ बाटो बिग्रेको कारणले गर्दाखेरि हामी उता जान सकेनौँ। भिनाजु आउनु आइपुग्यो, दिदी र भिनाजु
त्यो बेकार जोखिम लिने होइन, बरु समाउने के छ र नि त नि माइती जाने त।
ल्याइसी ल्याएर आइसी भइहाल्यो, हामी फर्किने यहाँबाट।
पर्खिने कि जाने हो नि?
एक्लै रक्सी छोडेर जाने कुरा भएन। बच्चा बच्चा जस्तो छ।
ल सुन न,
ल ल यहाँ चाहिँ दाइले सुन्नुहुन्छ, के भयो बोल्नुहुन्छ सुन्नुमै, त्यहाँ गएर बोल्नुहुन्छ, त्यहाँ चाहिँ म यहाँबाट सुन्छु।
कस्तो यो पाइप भाँचेर
के भयो पाइप बाँचेर गाह्रो पऱ्यो कि क्या हो?
कसम खुस गरेर कुरा गरेर सुनिन्छ भने।
के मैले बिस्तारै बोलिरहेको छु। यस्तो नचाहिने काम त हामी गर्छौँ। यहाँ चाहिँ हाम्रो भाउजूको दिदी आइसक्नुभयो ल्याउनलाई। अनि यहाँ चाहिँ रक्सी
ढोकर्दैछन् बाबुले। नाति ठुलो भइसक्यो नाति।
अनि यहाँ जान थाल्नुभयो। अनि अब हामी पनि निस्केको, किनकि हाम्रो घरमा गएर काम छ। के काम भनेपछि भात पकाएर खाने, त्यही नै हो। अनि उहाँहरूले चाहिँ जाम भन्दै हुनुहुन्थ्यो, तर हामी मानेनौँ, किनकि हामी घर जान्छौँ। यहाँ पुरै
चलाउनु
अलिकति पर जान्छौँ, यतैबाट चढ्छु है। त्यहाँ कुरो छ क्या, मेरो ज्याकेटमा लास्टै कुरो त्यो गर्छ फेरि।
म्याडमलाई कुरोको के छ फेरि?
के गर्नु केही फेरि अब आफै केलाउनु पर्छ, केलाउने मान्छे भइदियो भए त खासै पिरो केलाउने मान्छे भइदियो भए त फेरि म बाल लिएर कुरोमा टाँसिएँ। यदि कोही मेरो कुरो केलाउने इच्छुक हुनुहुन्छ भने कृपया स्वागत छ है। ल आइपुगिसक्नुभयो।
रङ साइड आइदिने, आउँदा गइदिउँ।
यसो गर्नु अह नाच्ने कार्यक्रम भइरहेको रहेछ गाइस। हेलो नाचौँ नाचौँ। अनि यहाँ नाच्नु भइरहेको रहेछ एकछिनमा चाहिँ। अन्त हेर्ने है गीत नखाएर किन बाउ जेसै आउँछ। ओहो यहाँ चाहिँ मेरो भाइ हुने चाहिँ यहाँ चाहिँ हाम्रो आइसक्नुभयो नाच्नेहरू। हेर्न सक्नुहुन्छ हजुर उहाँलाई।
म तिमी हेर्छु बनायो के फेरि?
हुन्छ मेरो हेर्छ भन्दै हुन्। अनि एकदम सिङ्गल छ तिमी?
कहाँ सिङ्गल हो हजुर? भनेको सिङ्गल छु के?
कुरा बिगार्यो है तिमीले। यहाँ चाहिँ भैलो खेल्न जानुभएको म्याडमहरू आउनुभयो कि? आउनुभयो कि म्याडमहरू? एकदमसँग आउनुभयो। कहाँ गए त अरू?
सुरुमा त चुचु आउने भनिरहेको थिएँ, पछि त बिसाउन जाने भनेर
कहाँनिरबाट गए त तिनीहरू? डर मानेनौ एक्लै, दुईटा मात्र आउन डर मानेनौ? खाएर पनि सक्दैन तिमीहरूलाई। अनि उता माथि बिसाउन गएर यिनीहरूको साथीहरू चाहिँ यता उता ऊ त्यही नै हो बिसाउन भनेको चाहिँ त्यहाँ लाइट बलिरहेको ठाउँमा। हजुर, त्यहाँ बलिरहेको नि उयो भित्तामा त्यो बेला। अनि त्यही नै हो गाइस, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। हामी अर्को भिडियोमा भेटौँला है त।